हिज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पु लाठपञ्चर समष्टिमा युवा एकाइको सांगठनिक सभा बसियो। हिज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पु लाठपञ्चर समष्टिमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पु लाठपञ्चर समष्टि युवा एकाइको सांगठनिक सभा बसियो। सभामा वर्तमान देशको राजनीतिक गतिविधि अनि अवस्थालाई हेरेर व्यापक चर्चा परिचर्चा गरियो भने यसै विषयलाई लिएर सभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय युवा एकाइ सदस्य प्रवेश राईले जानकारी दिएका छन्।
आज गोर्खा राष्ट्रिय युवा एकाइको तत्वावधानमा आयोजित एउटा सभा राखियो। मङ्पु लाठपञ्चर समष्टिको एउटा सभा राखिएको थियो र यो सभाको मूल विषय के थियो भन्दाखेरि आज वर्तमान देशभरि चलिरहेको यो चर्चा परिचर्चा जुन चाहिँ यो एनआरसी, एनपिआर र सिएए छ, यो विषयहरूलाई लिएर एउटा सभा राखिएको छ। र यो विषय कस्तो छ भन्दाखेरि आजको दिनमा जुन चाहिँ लोकसभा, जुन चाहिँ एउटा गणतन्त्र देशको सबैभन्दा ठुलो हाउस मानिन्छ, त्यहाँबाट पारित भएको कुरा हो यो कुराहरू सबै। र जब यो लोकसभाभित्र पनि यसको विरोध हुन सकेन, आज आएर यसलाई संविधानले मानिलिएको छ, एउटा एक्टमा परिणत भइसकेको छ, एउटा ग्याजेट नोटिफिकेसन निक्लिसकेको छ। यो ग्याजेट नोटिफिकेसन निक्लिसकेपछि आजको दिनमा यो सडकमा उत्रिएर यसको विरोध गर्नुको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। र आज आएर सडकमा विरोध गर्नु भनेको एउटा देशद्रोहको सिम्बल दिनु जस्तो मलाई लाग्छ। र यो कुरा पहाडले धेरैचोटि बुझिसकेको छ, किनभने पहाडले धेरै कुराहरू भोगिसकेको छ, यहाँ जनताले धेरै कुरा भोगिसकेको छ, पहाडको जनताले गोर्खाल्यान्डको नाममा पनि धेरै दुःखहरू भोगिसकेको छ। अब आजको दिनमा यो कुरालाई जेएनएलएफले लिएर कतिवटा कुराहरू गर्छ, यसमा तपाईँले बुझिराख्नुपर्छ कि गोर्खाल्यान्ड हाम्रो मूल मुद्दा, तपाईँ मेरो आज सम्पूर्ण पहाडको हृदयमा जुन चाहिँ बिउ गोर्खाल्यान्डको बिउ रोपेको छ, त्यो बिउ रोप्ने नै महामहिम सुभाष घिसिङ हो। आजको दिनमा गोर्खाल्यान्डको रोयल्टी जोसुकैले खाएर हुँदैन, बिउ रोप्ने नै सुभाष घिसिङ हो, बिउ रोप्ने नै सुभाष घिसिङ हो र जेएनएलएफ हो। जतासुकै गोर्खाल्यान्ड भट्टाएर हुँदैन। यो कुरा आज साधारण जनताले पनि बुझिसकेको छ। हामीले विगत 14 वर्ष भइसक्यो गोर्खाल्यान्डको नाममा दुःख गरेको, गोर्खाल्यान्ड भयो त? कुनै पनि कुराको एउटा रूप तयार गर्नु जरुरी हुन्छ र गोर्खाल्यान्डको रूप तयार आज जेएनएलएफले गर्दैछ। हाम्रो पनि प्रायोरिटी गोर्खाल्यान्ड हो, हुनुपर्छ गोर्खाल्यान्ड, तर गोर्खाल्यान्ड कसरी हुन्छ यो कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ आजको दिनमा। र आजको दिनमा जस्तो भारत सरकारले ग्याजेट नोटिफिकेसन निकालेको छ तपाईँको एनपिआर, एनआरसी र यो सिएए, यो तिनवटा नै ग्याजेट नोटिफिकेसन तयार भइसकेको छ। आजको दिनमा सडकमा उत्रेर तपाईँ र मैले विरोध गरेर हुँदैन। आज दिल्लीमा हेर्नुहोस् कतिजना मर्नु पर्यो। यस्तो अवस्था पहाडको हुनु दिनु हुँदैन। हामी एउटै कुरा भन्छौँ कि prevention is better than cure. र आजको दिनमा पहाडको लागि प्रिभेन्सन नै सिक्स सेड्युल हो। बिमार लाग्नुभन्दा अगाडि दबाई खानुपर्छ, बिमार लाग्नुभन्दा अगाडि हामी बिमार हुनुभन्दा जोगिनुपर्छ र जोगिनुको लागि नै सिक्स सेड्युल हो। भारत सरकारले निकालेको ग्याजेट नोटिफिकेसन र तपाईँहरूले हेर्नुपर्छ, एउटै कुरा छ, छैटौँ अनुसूची लागू भएको जग्गामा यो एनआरसी, सिएए र एनपिआर लागू हुँदैन। यो प्रिभेन्सन हो। यसको उदाहरण थुप्रै छ। यो उदाहरणहरू हामीले थुप्रै दिनु सक्दैनौँ तपाईँहरूलाई, किन भन्दाखेरि यो हामीसँग छोटो समय छ। अब अप्रेल 1 तारिकदेखिको भारत सरकारले यो जुन नोटिफिकेसन त्यसको अनुसार तपाईँ हाम्रो जनगणना सुरु गर्छ। उनीहरूले हाम्रो तपाईँको डकुमेन्ट्स माग्नु थाल्छ। अब हामीले तय गर्नु छ। हो, जनता थाकेको छ, विगत 14 वर्षभित्र जनता थाकेको छ। थाकेर बिसाएको मात्र हो जनता। कसैले नसोच्दा हुन्छ कि जनता मसँग छ, हामीसँग छ, हामी भोलिको दिन पहाडमा उपद्रव गर्छु भनेर। पहाडमा अब उपद्रव गर्नु सजिलो छैन, जनताले बुझिसकेको छ, जनताले बुझिसकेको छ, पहाडमा उपद्रव गर्नु सजिलो छैन। जनता खालि बिसाएको हो।
भोलिको दिनमा तपाईहरुले याद गर्नुपर्छ, जनताले भोलिको दिनमा छैटौं अनुसूची सहयोग गरेको हुन्छ। र अब यो विषयहरू थुप्रै छ, यो थुप्रै विषयहरूलाई लिएर हामीले बात मार्नु थुप्रै छ र यो विषयहरूमा हामी तपाईहरुसँग फेरि फेरि अघिल्लो दिनहरूमा बात मारौँला। र अहिलेको लागि तपाई अनि हाम्रो भविष्यको निम्ति आजको दिनमा हामीलाई यो एनआरसी, सीएए, एनपीआर सबै लागू हुँदा पनि हामी विचलित नहौँ, हामी हाम्रो जन्मभूमि बसौँ, जहाँ हाम्रो पुर्खाहरूले हाम्रो जग्गा स्थापित गरेको छ, त्यो जग्गालाई सुरक्षित राख्नुको निम्ति नै यो सिक्स सेड्युल हो। र हजुरहरूलाई हामी फेरि फेरि निवेदन गर्दछौँ, यो छैटौँ अनुसूचीमा तपाईँले समर्थन गरिदिनुहोस्। यति भन्दै हामी मङ्पु लाठ समष्टि युवा मोर्चा युवा एकाइ हामी तपाईँहरूलाई यति आह्वान गर्दछौँ र यति भन्दै आजको यो छोटो तपाईँहरू समक्ष ल्याएको यो एउटा हाम्रो वार्ता यहीँ समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय गोर्खाल्यान्ड, जय छैटौँ अनुसूची।